लोकसेवा आयोग राष्ट्रिय अनुसन्धान विभाग द्वितीय पत्रको लिखित परीक्षा सेट 2 को समाधान। पूर्णाङ्क 100, समय 2 घण्टा 30 मिनट। खण्ड क, राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय अनुसन्धान विभागको परिचय दिनुहोस्। राष्ट्रिय अनुसन्धान विभाग नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट NID Nepal सरकार अन्तर्गतको एक प्रमुख गुप्तचर एजेन्सी हो। यस विभागको प्रमुख जिम्मेवारी देशको आन्तरिक र बाह्य सुरक्षा सुनिश्चित गर्नु हो। यसका मुख्य कामहरूमा निम्नलिखित समावेश छन्। एक रहेको छ आन्तरिक सुरक्षा, आतङ्कवाद, विद्रोह, आपराधिक गतिविधि र अन्य सुरक्षा खतराहरूको पहिचान र नियन्त्रण गर्ने। बाह्य सुरक्षा, विदेशी गुप्तचर एजेन्सीहरूबाट आउने सम्भावित खतराहरूको निगरानी गर्ने। अनुसन्धान, सरकारी र गैर सरकारी संस्थाहरूमा हुने भ्रष्टाचार, ठगी र अन्य गैरकानुनी क्रियाकलापहरूको अनुसन्धान गर्ने। चारमा रहेको छ जासुसी, देशको सुरक्षा र हितमा महत्त्वपूर्ण सूचनाहरू सङ्कलन र विश्लेषण गर्ने। राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरू गोप्य तरिकाले कार्य सम्पादन गर्दछन् र उनीहरूको परिचय र कामको प्रकृति प्राय गोप्य राखिन्छ। यस विभागको मुख्यालय काठमाडौँमा अवस्थित छ र देशभर विभिन्न शाखाहरू सञ्चालनमा छन्। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल विशेष सेवा ऐन 2042 को विशेषता लेख्नुहोस्। नेपाल विशेष सेवा ऐन 2042 नेपाल सरकारले जारी गरेको कानुन हो जसले राष्ट्रिय अनुसन्धान विभाग नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट NID लगायत अन्य गुप्तचर एजेन्सीहरूको अधिकार, कर्तव्य र कार्यक्षेत्रलाई परिभाषित गर्दछ। यस ऐनका प्रमुख विशेषताहरू निम्नलिखित छन्। संरचना र सङ्गठन। ऐनले गुप्तचर एजेन्सीहरूको संरचना र सङ्गठनको ढाँचा स्पष्ट गर्दछ। विभाग प्रमुखको नियुक्ति, पदावधि र जिम्मेवारी निर्धारण गर्दछ। दुईमा रहेको छ अधिकार र कर्तव्य। गुप्तचर एजेन्सीहरूलाई राष्ट्रिय सुरक्षासँग सम्बन्धित महत्त्वपूर्ण सूचनाहरू सङ्कलन, विश्लेषण र प्रतिवेदन गर्न अधिकार प्रदान गर्दछ। आन्तरिक र बाह्य सुरक्षा खतराहरूको निगरानी र नियन्त्रणका लागि आवश्यक कदम चाल्न अनुमति दिन्छ। विभिन्न सरकारी निकायहरूसँग समन्वय र सहयोगको व्यवस्था गर्दछ। गोपनीयता। ऐनले गुप्तचर एजेन्सीहरूको गतिविधिहरूको गोपनीयता सुनिश्चित गर्दछ। संवेदनशील सूचनाहरूको खुलासा नगर्न र गुप्तचर एजेन्सीका कर्मचारीहरूको परिचय गोप्य राख्न कानुनी प्रावधान गर्दछ। यस ऐनले राष्ट्रिय सुरक्षालाई सुदृढ गर्न र गुप्तचर एजेन्सीहरूको कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। प्रश्न नम्बर 3, नेपालका सुरक्षा निकायहरूबारे संक्षिप्त जानकारी दिँदै नेपालका सुरक्षा निकायसँग राष्ट्रिय अनुसन्धान विभागको समन्वयको अवस्थाबारे जानकारी दिनुहोस्। यो चाहिँ 10 मार्कमा सोधिनेछ, 10 पूर्णाङ्कमा। नेपालका सुरक्षा निकायहरू राष्ट्रिय सुरक्षा र स्थायित्व कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्दछन्। प्रमुख सुरक्षा निकायहरू र तिनीहरूको जिम्मेवारीहरू निम्नलिखित छन्। नेपाली सेना, नेपाल आर्मी, नेपालको प्रमुख सुरक्षा बल जसले देशको बाह्य सुरक्षा र अखण्डता सुनिश्चित गर्दछ। विपद व्यवस्थापन, शान्ति स्थापना र अन्तर्राष्ट्रिय मिसनहरूमा सहभागी हुन्छ। नेपाल प्रहरी, नेपाल पुलिस, देशको आन्तरिक सुरक्षा सुनिश्चित गर्ने प्रमुख निकाय। आपराधिक गतिविधिहरूको अनुसन्धान, कानुनी व्यवस्था कायम राख्ने र शान्ति तथा सुव्यवस्था कायम गर्ने जिम्मेवारीमा छ। सशस्त्र प्रहरी बल एपिएफ, आन्तरिक सुरक्षा, सीमा सुरक्षा, विपद व्यवस्थापन, आतङ्कवाद तथा विद्रोह नियन्त्रणमा विशेष भूमिका खेल्छ। विशेष परिस्थितिमा नेपाली सेनासँगको सहकार्यमा कार्य गर्दछ। राष्ट्रिय अनुसन्धान विभाग गुप्तचर एजेन्सीको रूपमा आन्तरिक र बाह्य खतराहरूको पहिचान, अनुसन्धान र प्रतिवेदन गर्ने जिम्मेवारीमा छ। आतङ्कवाद, विद्रोह र अन्य सुरक्षा सम्बन्धी खतराहरूको निगरानी गर्दछ। राष्ट्रिय अनुसन्धान विभागको समन्वय। राष्ट्रिय अनुसन्धान विभाग एनआइडीले विभिन्न सुरक्षा निकायहरूसँग घनिष्ठ समन्वय र सहयोग कायम राख्छ। यो समन्वय विभिन्न तरिकामा प्रकट हुन्छ। सूचना आदान प्रदान गर्न एनआइडीले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँग महत्त्वपूर्ण सुरक्षा सम्बन्धी सूचनाहरू आदान प्रदान गर्दछ। सुरक्षा सम्बन्धी खतराहरूको पहिचान र नियन्त्रणका लागि गोप्य जानकारीहरू साझा गरिन्छ। संयुक्त अपरेसन, विशेष अपरेसनहरू जस्तै आतङ्कवाद नियन्त्रण, विद्रोह नियन्त्रण र आपराधिक गतिविधिहरूको अनुसन्धानमा संयुक्त रूपमा कार्य गर्दछ। सशस्त्र प्रहरी बल र नेपाली सेनासँगको सहकार्यमा अपरेसनहरूको योजना र कार्यान्वयन गरिन्छ। तालिम र क्षमता विकास।
सुरक्षा निकायहरूबीच तालिम कार्यक्रमहरू आयोजना गरिन्छ, जसले कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्दछ। अनुभव र ज्ञानको आदान प्रदानले समग्र सुरक्षा व्यवस्थालाई सुदृढ बनाउँछ। चारमा रहेको छ रणनीतिक योजना। राष्ट्रिय सुरक्षा रणनीति बनाउन, कार्यान्वयन गर्न विभिन्न सुरक्षा निकायहरूबीच समन्वय हुन्छ। दीर्घकालीन सुरक्षा। दीर्घकालीन सुरक्षा योजना र रणनीतिक निर्णयहरूमा साझेदारी गरिन्छ। यो समन्वयले नेपालका सुरक्षा निकायहरूलाई एकीकृत र प्रभावकारी बनाउँछ, जसले गर्दा राष्ट्रिय सुरक्षाको मजबुतीकरणमा योगदान पुर्याउँछ भनेर यहाँ मैले लेखेको छु, हामीले लेखेका छौँ। यसको तपाईँहरूले PDF पनि पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 4, सूचना सङ्कलनमा गुप्तचर कर्मचारीको भूमिका लेख्दै चुहावट र रोकथामका उपायहरू के के हुन सक्छन् लेख्नुहोस्। 10 मार्कमा सोधिनेछ। सूचना सङ्कलनमा गुप्तचर कर्मचारीको भूमिका र चुहावट रोकथामका उपायहरू निम्नलिखित छन्। गुप्तचर कर्मचारीको भूमिका: सूचना सङ्कलन गर्ने। महत्त्वपूर्ण जानकारीहरू सङ्कलन गर्न गुप्तचर कर्मचारीहरूले विभिन्न स्रोतहरू प्रयोग गर्छन्, जस्तै मानव स्रोतहरू, इलेक्ट्रोनिक स्रोतहरू र खुल्ला स्रोतहरू। गोप्य जानकारीहरू विभिन्न नेटवर्कबाट सङ्कलन गरेर विश्लेषणका लागि तयार पार्छन्। विश्लेषण: सङ्कलित सूचनाहरूको विश्लेषण गरेर सम्भावित खतराहरू पहिचान गर्छन्। विश्लेषणका आधारमा प्रतिवेदन तयार पारेर सम्बन्धित निकायलाई बुझाउँछन्। 3मा रहेको छ अनुसन्धान। विशेष घटनाहरू, व्यक्तिगत वा समूहका गतिविधिहरूको गहिरो अनुसन्धान गर्छन्। अनुसन्धानका रूपमा प्राप्त जानकारीहरूको सत्यता र विश्वसनीयता जाँच गर्छन्। 4मा रहेको छ समन्वय। अन्य सुरक्षा निकायहरूसँग सूचनाको आदान प्रदान गर्छन्। अन्य निकायहरूसँग पनि राष्ट्रिय सुरक्षा सुनिश्चित गर्न विभिन्न निकायहरूबीच समन्वय र सहकार्य गर्छन्। चुहावट रोकथामको उपायहरू। गोपनीयता नीतिहरू जस्तै राष्ट्रिय सुरक्षा सुनिश्चित गर्न विभिन्न निकायहरूबीच भनेको नेपाल प्रहरी, नेपाल आर्मी लगायतका अन्य विभिन्न निकायहरूबीच समन्वय गर्छन्। र चुहावट रोकथामका उपायहरू चाहिँ निम्न छन्। गोपनीयता नीतिहरू। गोपनीयता नीतिहरूको कडाइका साथ पालना गर्नुपर्छ। कर्मचारीहरूलाई गोपनीयता सम्बन्धी प्रशिक्षण दिनुपर्छ। यसले चाहिँ चुहावट हुँदैन। 2मा रहेको छ सूचना प्रविधि सुरक्षा। सूचना प्रविधि प्रणालीहरूको सुरक्षा सुनिश्चित गर्न साइबर सुरक्षा उपायहरू अपनाउनुपर्छ। संवेदनशील जानकारीहरू सुरक्षित गर्न सुरक्षित सर्भर र स्क्रिप्टेड कम्युनिकेसन च्यानलहरूमा मात्र आदान प्रदान गर्नुपर्छ। पृष्ठभूमि जाँच। गुप्तचर कर्मचारीहरूको नियुक्तिपूर्व गहन पृष्ठभूमि जाँच गर्नुपर्छ। त्यो कर्मचारी कस्तो के खालको हो भनेर कर्मचारीहरूको वित्तीय स्थिति, व्यक्तिगत सम्बन्धहरू र विगतको गतिविधिहरू जाँच गर्नुपर्छ। के कस्तो गतिविधिहरू छ त कर्मचारीको भनेर। नियमित निगरानी। कर्मचारीहरूको गतिविधिमा नियमित रूपमा निगरानी गर्नुपर्छ। अनियमित गतिविधि वा असामान्य व्यवहारहरू पहिचान गर्न विशेष निगरानी राख्नुपर्छ। सूचना प्रवाह नियन्त्रण। सूचनाहरूलाई आवश्यकता अनुसार मात्र कर्मचारीहरूमा सीमित गर्नुपर्छ। निड टु now सिद्धान्तको पालना गर्दै संवेदनशील जानकारीहरू सीमित सङ्ख्याका व्यक्तिहरूमा मात्र उपलब्ध गराउनुपर्छ। 6मा रहेको छ आन्तरिक अडिट। नियमित आन्तरिक अडिट र निरीक्षण मार्फत प्रणालीहरू र प्रक्रियाहरूको सुरक्षा सुनिश्चित गर्नुपर्छ। सम्भावित कमजोर बिन्दुहरू पहिचान गरेर सुधारात्मक कदम चाल्नुपर्छ। प्रोत्साहन र प्रतिबन्ध। गोपनीयता नीतिहरूको पालना गर्ने कर्मचारीहरूलाई प्रोत्साहन दिनुपर्छ। गोपनीयता उल्लङ्घन गर्नेहरूलाई कडा कारवाही गर्नुपर्छ। यसरी गुप्तचर कर्मचारीहरूको प्रभावकारी भूमिका र चुहावट रोकथामका कडा उपायहरूले राष्ट्रिय सुरक्षा सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। खण्ड ख अब लागौँ। खण्ड खमा तीनटा प्रश्न सोधिनेछ 20 मार्कको। 5मा रहेको छ गोपनीयता भनेको के हो? गोपनीयता सुरक्षित गर्न के के सावधानी अपनाउन सकिन्छ? गोपनीयता भनेको के हो भने 1 मार्क आउँछ र गोपनीयता सुरक्षित गर्ने सावधानी अपनाउने लेखो भने चाहिँ 4 मार्क आउँछ, जम्मा 5 मार्क हो यो चाहिँ। गोपनीयता भनेको व्यक्तिगत संवेदनशील वा महत्त्वपूर्ण जानकारीहरूलाई अनधिकृत व्यक्तिहरूबाट सुरक्षित राख्नु हो। यो व्यक्तिगत स्तरमा, संस्थागत स्तरमा र राष्ट्रिय स्तरमा महत्त्वपूर्ण हुन्छ। गोपनीयता सुरक्षित गर्न निम्नलिखित सावधानीहरू अपनाउन सकिन्छ। गोपनीयता सुरक्षित गर्न अपनाउन सकिने सावधानीहरू निम्न छन्। एकमा रहेको छ सुरक्षा इन्क्रिप्सन। संवेदनशील जानकारीहरूलाई इन्क्रिप्सन प्रविधि प्रयोग गरेर सुरक्षित राख्नुपर्छ। इन्क्रिप्टेड च्यानलहरू मार्फत मात्र डेटा आदान प्रदान गर्नुपर्छ। सुरक्षा पासवर्डहरू। बलियो पासवर्डहरू प्रयोग गर्नुपर्छ जसमा अक्षर, अङ्क र विशेष चिन्हहरू मिश्रित हुन्छन्। नियमित रूपमा पासवर्डहरू परिवर्तन गरिरहनुपर्छ।
दुई कारक प्रमाणीकरण टु फ्याक्टर एथेन्टिकेसनको प्रयोग गर्नुपर्छ। दुई कारक प्रमाणीकरण प्रणालीको प्रयोगले सुरक्षालाई थप मजबुत बनाउँछ। अतिरिक्त तहको प्रमाणीकरणले अनधिकृत पहुँच रोक्न मद्दत गर्दछ। चारमा रहेको छ नियमित सफ्टवेयर अपडेट। प्रयोग भइरहेको सफ्टवेयर र अपरेटिङ सिस्टमहरूलाई नियमित रूपमा अपडेट गर्नुपर्छ। सुरक्षा पोइन्टहरूलाई समयमै सावधान गर्नुपर्छ, समाधान गर्नुपर्छ। पाँचमा रहेको छ सुरक्षित नेटवर्क प्रयोग। सार्वजनिक वाइफाई नेटवर्कको प्रयोग गर्दा सावधानी अपनाउनुपर्छ। भर्चुअल प्राइभेट नेटवर्क VPN को प्रयोगले नेटवर्क सुरक्षालाई बढावा दिन्छ। गोप्यता सुरक्षित गर्न यी सावधानीहरू अपनाउँदा व्यक्तिगत र संस्थागत जानकारीहरूको सुरक्षा सुनिश्चित गर्न सकिन्छ। छमा रहेको छ गुप्तचर कर्मचारीहरूले कसरी साइबर सुरक्षाको सुनिश्चित गर्छन् लेख्नुहोस्। गुप्तचर कर्मचारीहरूले साइबर सुरक्षाको सुनिश्चित गर्न विभिन्न विधिहरू र उपायहरू अपनाउँछन्। यी उपायहरूलाई कार्यान्वयन गर्दा तिनीहरूले संवेदनशील जानकारीहरूको सुरक्षा र अनधिकृत पहुँचलाई रोक्न ध्यान दिन्छन्। यहाँ प्रमुख उपायहरू छन्। इन्क्रिप्सन। संवेदनशील डेटा र सञ्चारलाई इन्क्रिप्ट गरेर सुरक्षित राख्नुपर्छ। इन्क्रिप्टेड इमेल, फाइलहरू र डेटाबेसहरू प्रयोग गर्नुपर्छ। दुई कारक प्रमाणीकरण। सबै प्रणाली र खाताहरूमा दुई कारक प्रमाणीकरण 2FA को प्रयोग गर्नुपर्छ। यो अतिरिक्त सुरक्षा तहले अनधिकृत पहुँच रोक्न मद्दत गर्दछ। साइबर सुरक्षा नीति। स्पष्ट साइबर सुरक्षा नीति र प्रक्रियाहरू स्थापना गर्नुपर्दछ। सबै कर्मचारीहरूले यी नीतिहरूको पालना गर्नुपर्छ। फायरवाल र एन्टिभाइरस सफ्टवेयर। फायरवाल र एन्टिभाइरस सफ्टवेयरहरू स्थापना गरेर नेटवर्क र उपकरणहरूको सुरक्षा गर्नुपर्छ। यी सफ्टवेयरहरूलाई नियमित रूपमा अपडेट चाहिँ गरिरहनु पर्यो। पाँचमा रहेको छ नियमित सफ्टवेयर अपडेट। प्रयोग भइरहेको सफ्टवेयर, अपरेटिङ सिस्टम र एप्लिकेसनहरूलाई नियमित रूपमा अपडेट गर्नुपर्छ। सुरक्षा पोइन्टहरूलाई समयमा सावधान गर्नुपर्छ। यी उपायहरू अपनाउँदा गुप्तचर कर्मचारीहरूले साइबर सुरक्षाको सुनिश्चितता गर्न सक्छन्, जसले गर्दा संवेदनशील जानकारीहरू सुरक्षित रहन्छ र राष्ट्रिय सुरक्षालाई बलियो बनाउन मद्दत हुन्छ। सातमा रहेको छ नेपालमा राजनैतिक अस्थिरता र आन्तरिक द्वन्द्वले राष्ट्रिय सुरक्षामा कसरी प्रभावित पार्छ र यसलाई व्यवस्थापन गर्न के के रणनीतिहरू अपनाउन सकिन्छ, विचार व्यक्त गर्नुहोस्। यो 10 मार्कमा सोधिने प्रश्न हो। नेपालमा राजनैतिक अस्थिरता र आन्तरिक द्वन्द्वले राष्ट्रिय सुरक्षामा धेरै प्रभाव पार्न सक्छ। यी समस्याहरूले विभिन्न किसिमका खतराहरू निम्त्याउन सक्छन्, जस्तै सामाजिक अस्थिरता, आर्थिक समस्याहरू तथा राष्ट्रिय अखण्डता र सुरक्षा जोखिमहरू। यहाँ यसले पार्ने प्रभावहरू र व्यवस्थापनका रणनीतिहरूका बारेमा विचार गरिएको छ। राजनीतिक अस्थिरता र आन्तरिक द्वन्द्वका प्रभावहरू। सामाजिक अस्थिरता। राजनैतिक अस्थिरता र द्वन्द्वले सामाजिक विभाजन, हिंसा र असन्तोष बढाउँछ। विभिन्न जातीय, धार्मिक वा क्षेत्रीय समूहहरूबीचको तनाव र द्वन्द्वले समाजलाई विभाजित गर्छ। आर्थिक अस्थिरता। राजनैतिक अस्थिरता र द्वन्द्वले लगानीको कमी, व्यवसायहरूको बन्द र रोजगारीको अवसर घटाउँछ। विकास परियोजनाहरू अवरुद्ध हुन्छन्, जसले गर्दा देशको आर्थिक प्रगति प्रभावित हुन्छ। सुरक्षा चुनौतीहरू। आन्तरिक द्वन्द्वले सुरक्षा फौज र सुरक्षा निकायहरूलाई कमजोर पार्न सक्छ। आतङ्कवाद, सङ्गठित अपराध र अन्य सुरक्षा खतराहरू बढ्न सक्छन्। चारमा छ प्रवासी र शरणार्थी सङ्कट। द्वन्द्वले गर्दा मानिसहरू आफ्नो घर छोड्न बाध्य हुन्छन्, जसले आन्तरिक र बाह्य विस्थापन समस्याहरू उत्पन्न गर्छ। यसले मानवीय सङ्कट र समाधानको अभाव निम्त्याउन सक्छ। व्यवस्थापनका रणनीतिहरू के के गरेर व्यवस्थापन गर्न सकिन्छ त? समावेशी राजनैतिक संवाद। सबै राजनैतिक दलहरू र सम्बन्धित पक्षहरूबीच संवाद र समन्वय बढाउनुपर्छ। समस्याहरूको समाधानका लागि समावेशी र पारदर्शी संवाद प्रक्रिया अपनाउनु पर्छ। सशस्त्र लोकतान्त्रिक संस्थाहरू। लोकतान्त्रिक संस्थाहरूलाई सुदृढ गर्नुपर्छ र कानुनी शासनको पालना सुनिश्चित गर्नुपर्छ। स्वतन्त्र न्यायपालिका र स्वच्छ चुनाव प्रणालीले राजनीतिक स्थायित्वमा मद्दत पुर्याउँछ। तिनमा रहेको छ विकास र रोजगारीका कार्यक्रमहरू। आर्थिक विकास र रोजगारीका अवसरहरू सिर्जना गर्न विकास परियोजनाहरू अघि बढाउनु पर्छ। ग्रामीण क्षेत्रहरूमा विशेष ध्यान दिँदै समृद्धि र स्थायित्वको आधारमा तयार गर्नुपर्छ। शान्ति स्थापना र मेलमिलाप। द्वन्द्वग्रस्त क्षेत्रहरूमा शान्ति स्थापना र मेलमिलापका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। पीडित समुदायहरूको पुनर्स्थापना र पुनर्निर्माणमा जोड दिनुपर्छ। सशस्त्र सुरक्षा निकायहरू। सुरक्षा फौज, प्रहरी र अन्य सुरक्षा निकायहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ। गुप्तचर सेवा र सुरक्षा सम्बन्धी सूचनाको आदान प्रदानलाई सुधार्नुपर्छ। शिक्षा र सचेतना कार्यक्रमहरू। नागरिकहरूलाई राजनीतिक स्थायित्व र शान्तिको महत्त्वबारे सूचित र सचेत बनाउनुपर्छ। विभाजनकारी विचारधाराहरूको विरोधमा शिक्षा र सचेतना अभियानहरू सञ्चालन गर्नुपर्छ।
7मा रहेको छ विदेशी सम्बन्ध र सहयोग। अन्तर्राष्ट्रिय समुदायसँग राम्रो सम्बन्ध कायम राखेर सहयोग र समर्थन प्राप्त गर्नुपर्छ। विदेशी लगानी र सहयोगले आर्थिक विकास र स्थायित्वमा मद्दत पुर्याउँछ। द्वन्द्व समाधानका विशेष पहलहरू। द्वन्द्व समाधानका लागि विशेष आयोगहरू र समिति गठन गर्नुपर्छ। समस्याहरूको दीर्घकालीन समाधानका लागि अनुसन्धान र नीति तर्जुमा गर्नुपर्छ। निष्कर्षमा चाहिँ नेपालमा राजनीतिक अस्थिरता र आन्तरिक द्वन्द्वले राष्ट्रिय सुरक्षामा गहिरो प्रभाव पार्न सक्छ। यसको व्यवस्थापनका लागि समावेशी राजनीतिक संवाद, सशक्त लोकतान्त्रिक संस्थाहरू, आर्थिक विकास, शान्ति स्थापना र सशक्त सुरक्षा निकायहरू आवश्यक छन् भनेर लेखिएको छ। खण्ड ग, यसमा चारवटा प्रश्न सोधिनेछ, 5-5 मार्कको, 20 पूर्णाङ्कको, 20 नम्बरको। प्रश्न 8मा रहेको छ, अभिलेख व्यवस्थापनको परिचय दिँदै यसका महत्त्वहरू लेख्नुहोस्। 5 मार्कको। अभिलेख व्यवस्थापन भनेको कुनै पनि संस्थामा भएका कागजात, दस्तावेज, रेकर्ड, फाइल र अन्य सामग्रीहरूको सङ्कलन, वर्गीकरण, संरक्षण र प्रवर्धन गर्ने प्रक्रिया हो। यसले संस्थाको सुचारू सञ्चालन, ऐतिहासिक तथ्यहरूको संरक्षण र कानुनी मागहरूको पालना सुनिश्चित गर्न मद्दत गर्दछ। अभिलेख व्यवस्थापनका महत्त्वहरू। कानुनी पालना। संस्थालाई कानुनी दायित्वहरू पुरा गर्न आवश्यक कागजातहरूको संरक्षणमा मद्दत गर्छ। सूचना व्यवस्थापन। सही समयमा सही सूचना प्राप्त गर्न सजिलो बनाउँछ, जसले निर्णय प्रक्रियामा मद्दत पुर्याउँछ। ऐतिहासिक तथ्यहरूको संरक्षण। संस्थाको ऐतिहासिक र महत्त्वपूर्ण दस्तावेजहरूको संरक्षण गर्छ, जसले भविष्यमा अनुसन्धान र सन्दर्भको लागि उपयोगी हुन्छ। सुरक्षा। महत्त्वपूर्ण र गोप्य कागजातहरूको सुरक्षा गर्न मद्दत गर्छ। कार्य सम्पादन सुधार। अभिलेख व्यवस्थापनले कागजातहरूको शीघ्र पहुँच र व्यवस्थापनलाई सहज बनाउँछ, जसले कार्य सम्पादनमा सुधार ल्याउँछ। स्थान बचत। डिजिटल अभिलेख व्यवस्थापनले कागजातहरूको भौतिक स्थानको खपत घटाउँछ। लागत बचत। उचित अभिलेख व्यवस्थापनले अनावश्यक कागजातहरूको निक्षेप र प्रबन्धन लागत घटाउँछ। यी महत्त्वपूर्ण पक्षहरूले अभिलेख व्यवस्थापनलाई कुनै पनि संस्थाको लागि अनिवार्य प्रक्रिया बनाउँछ। 9मा रहेको छ, प्रश्न नम्बर 9मा रहेको छ, कार्यालय व्यवस्थापनका प्रमुख चुनौतीहरू के के हुन्? कार्यालय व्यवस्थापन भनेको कार्यालयका कार्यहरूलाई योजनाबद्ध, सङ्गठनात्मक, निर्देशनात्मक र नियन्त्रणात्मक तरिकाले सञ्चालन गर्ने प्रक्रिया हो। यसको मुख्य उद्देश्य कार्यालयका विभिन्न कार्यहरूलाई प्रभावकारी र सुचारू रूपमा सञ्चालन गर्नु हो। कार्यालय व्यवस्थापनका प्रमुख चुनौतीहरूमा निम्नलिखित तत्त्वहरू समावेश छन्। संसाधन प्रबन्धन। मानव संसाधन, वित्त र अन्य भौतिक साधनहरूको प्रभावकारी व्यवस्थापन चुनौतीपूर्ण हुन सक्छ। दुईमा रहेको छ समय व्यवस्थापन। कार्यहरूलाई प्राथमिकता दिने र समय सीमामा पुरा गर्न व्यवस्थापन गर्न कठिनाई हुन सक्छ। तिनमा रहेको छ सञ्चार समस्या। स्पष्ट र प्रभावकारी सञ्चारको कमीले भ्रम र गलतफहमी पैदा गर्न सक्छ। कर्मचारी संलग्नता। कर्मचारीहरूको उत्साह र प्रेरणा कायम राख्न चुनौतीपूर्ण हुन सक्छ, विशेष गरी कार्यभार बढेको बेला। प्रविधि समायोजन। नयाँ प्रविधिहरूलाई अपनाउन र तिनीहरूको सही उपयोग गर्न सजिलो छैन। यी चुनौतीहरूलाई प्रभावकारी ढङ्गले समाधान गर्दा कार्यालयको समग्र कार्य सम्पादन र वातावरण सुधार गर्न सकिन्छ। प्रश्न नम्बर 10, कार्यालय व्यवस्थापनका पूर्व शर्तहरू लेख्नुहोस्। कार्यालय व्यवस्थापन भनेको कार्यालयका कार्यहरूलाई योजनाबद्ध, सङ्गठनात्मक, निर्देशनात्मक र नियन्त्रणात्मक तरिकाले सञ्चालन गर्ने प्रक्रिया हो। कार्यालय व्यवस्थापनका पूर्व शर्तहरू निम्नलिखित छन्। एकमा रहेको छ स्पष्ट उद्देश्य र लक्ष्य। कार्यालयका गतिविधिहरूले उद्देश्य र लक्ष्यहरू स्पष्ट हुनुपर्छ ताकि सबैले त्यस्ता लक्ष्यतर्फ उन्मुख हुन सकुन्। दुईमा रहेको छ संरचना र सङ्गठन। कार्यहरू र जिम्मेवारीहरूको स्पष्ट संरचना र सङ्गठनात्मक ढाँचा स्थापित गर्नुपर्छ। तिनमा रहेको छ कर्मचारीहरूको दक्षता। योग्य र दक्ष कर्मचारीहरूको चयन र प्रशिक्षण सुनिश्चित गर्नुपर्छ। चारमा रहेको छ वित्तीय संसाधनहरू। आवश्यक बजेट र वित्तीय संसाधनहरूको उपलब्धता सुनिश्चित गर्नुपर्छ। पाँचमा रहेको छ नीति र प्रक्रियाहरू। स्पष्ट नीति र प्रक्रियाहरूलाई निर्धारण र कार्यान्वयन गर्नुपर्छ, जसले कार्यहरूको समन्वय र नियन्त्रणलाई सहज बनाउँछ। यी पूर्वशर्तहरू पुरा गर्दा कार्यालय व्यवस्थापन प्रभावकारी र सफल बनाउनमा मद्दत गर्न सक्छ। प्रश्न नम्बर 11मा रहेको छ उत्प्रेरणा र मनोबल बीचको समानता उल्लेख गर्नुहोस्। 5 मार्कमा सोधिनेछ। उत्प्रेरणा र मनोबल बीचको समानता निम्नलिखित बुँदामा देख्न सकिन्छ। एकमा रहेको छ उद्देश्यको लागि प्रेरणा। दुवै प्रेरणा र मनोबलले व्यक्तिलाई कार्य गर्नको लागि प्रेरित गर्छन्। उत्प्रेरणा बाह्य वा आन्तरिक कारणले कार्य गर्ने चाहना बढाउँछ भने मनोबलले व्यक्तिको आन्तरिक स्थिति र विश्वासलाई बलियो बनाउँछ। उत्प्रेरणाले बाह्य वा आन्तरिक कारणले कार्य गर्ने चाहना बढाउँछ भने मनोबलले व्यक्तिको आन्तरिक स्थिति र विश्वासलाई बलियो बनाउँछ। कार्य सम्पादनमा प्रभाव। दुवै र मनोबलले कार्य समाधानमा सिधा प्रभाव पार्छन्। उच्च उत्प्रेरणा र राम्रो मनोबलले कार्य समाधानमा वृद्धि ल्याउँछ। सकारात्मक दृष्टिकोण। दुवै अवस्थाहरू व्यक्तिमा सकारात्मक दृष्टिकोण र उत्साहको विकास गर्छन्। उत्प्रेरणा र मनोबलले सकारात्मक सोच र दृढ सङ्कल्प वृद्धि गर्न सहयोग पुर्याउँछन्। चारमा रहेको छ लक्ष्य प्राप्तिमा मद्दत। दुवै उत्प्रेरणा र मनोबलले व्यक्तिलाई लक्ष्यमा पुग्नमा सहयोगिता पुर्याउँछन्। उत्प्रेरणा लक्ष्य प्राप्तिको लागि आवश्यक ऊर्जा र उत्साह प्रदान गर्छ भने मनोबलले निरन्तरता र आत्मविश्वासको स्तरलाई बलियो बनाउँछ। यसरी उत्प्रेरणा र मनोबल दुवै व्यक्तिको कार्यक्षमता, उत्साह र सकारात्मक सोचमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। अब खण्ड घमा जाउँ। खण्ड घबाट 30 पूर्णाङ्क सोधिनेछ। 30 मार्कको लेखन सिप, नेपाली र अङ्ग्रेजी भाषा 12 नम्बर रहेको छ। Read the passage and to us instruction. यो प्यासेज पढेर सोधेको प्रश्नको सही उत्तर दिनुहोला। भिडियो लामो हुने भएकाले हामी सरसर्ती हेरौँ। उत्तर यहीँ लेखेको छ, तपाईँहरूले यसको पिडिएफ पाउनुहुनेछ। प्रश्न नम्बर 13 भनेको छ translate the given speech into Nepali to English. यसलाई चाहिँ नेपालीमा लेखिएको छ, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु भनेको छ। यसलाई पनि हामीले ट्रान्सलेट गरेका छौँ, हेर्नुहोला, पिडिएफ हामी दिनेछौँ। प्रश्न नम्बर 14मा रहेको छ आफूले राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचकमा दरखास्त दिएको र तयारीलाई निरन्तरता दिनुपर्ने भएकाले यसपालि घर आउन नसक्ने जानकारी दिँदै गाउँमा रहेका आफ्ना आमालाई पत्र लेख्नुहोस्। प्रिय आमा, सादर नमस्कार। मलाई यो पत्र लेख्नमा दुःख लाग्दैछ किनकि म यसपालि घर जान नसक्ने भएको छु। म राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचकको पदमा दरखास्त दिएको छु मैले र अहिले तयारीलाई निरन्तरता दिनुपर्ने भएको छ। यो प्रक्रिया सम्पन्न गर्न र मेरो तयारीलाई अझै बलियो बनाउन म यहाँ काममा व्यस्त छु। मलाई थाहा छ कि तपाईँलाई मेरो अनुपस्थितिले दुःख पुगेको छ, तर कृपया सम्झिदिनुहोस्। मैले भविष्यमा सबै कुरा सामान्य गर्ने प्रयास गर्नेछु र सकेसम्म चाँडो घर फर्काउने प्रयास गर्नेछु। तपाईँलाई स्वास्थ्य र खुसीको शुभकामना। तपाईँको प्रिय, तपाईँको नाम, तपाईँको आफ्नो नाम लेख्ने। प्रश्न नम्बर 15, राष्ट्रिय अनुसन्धान विभागको बैठकको निर्णय प्रस्तुत गर्नुहोस्। बैठक निर्णय। आज मिति 81 असार 30 गते राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान अधिकृत रमेश थापाको अध्यक्षतामा यस कार्यालयको बैठक सम्पन्न भयो। यस बैठकमा निम्न अनुसार उपस्थित रहेका छन्। प्रस्तावना। सामाजिक एकमा रहेको छ सामाजिक सुरक्षा कायम गर्ने, दुईमा रहेको छ वर्तमान सुरक्षा संवेदनशीलताको विषयमा छलफल गर्ने, तिनमा रहेको छ विविध निर्णय। प्रस्ताव नम्बर 1 मा छलफल गर्दा समाजमा हुने मदिरा सेवन तथा झैझगडालाई नियन्त्रण गर्न यस कार्यालयका अनुसन्धान अधिकृत रमेश थापाको अगुवाईमा अन्य राष्ट्रिय अनुसन्धान विभागको कर्मचारीको संलग्नतामा अपराध नियन्त्रण टोली गठन गरी खटाउने र जनचेतनामूलक कार्यक्रमको आयोजना गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 2 माथि छलफल हुँदा काठमाडौँ उपत्यकाभित्रका सबै जिल्लाहरूको सुरक्षा चुनौतीका विषयमा गोप्य रूपमा सूचना सङ्कलन र विश्लेषण गरी सम्बन्धित निकायसँग समन्वय गर्ने निर्णय गरियो। निर्णय 1 र 2 को कार्य गर्न विशेष कार्यटोली गठन गर्ने निर्णय गरियो। उपस्थिति पनि तपाईँहरूले लेख्नुहोला, आफैले गर्नुहोला। प्रश्न 16, नेपालको सानो सगरमाथा शीर्षकमा एउटा निबन्ध लेख्नुहोस्। 10 मार्कमा सोधेको छ। नेपालको सानो सगरमाथा विश्वका सबैभन्दा उच्च शिखरहरूको मध्ये एक हो। यसको उचाइ 8848.86 मिटर छ, जसले यसलाई पृथ्वीको सर्वाधिक उचाइमा रहेको पर्वत बनाउँछ। हिमालय पर्वत शिखरले नेपालमा मात्र होइन सम्पूर्ण मानवता र पर्वतारोहणको इतिहासलाई पनि गहिरो प्रभाव पार्छ भनेर यहाँ लेखिएको छ। सरस्वती पढ्नु होला तपाईँहरूले। र यो प्रश्नको सम्पूर्ण उत्तर चाहिँ तपाईँले पिडिएफ यसै भिडियोको डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ, गएर डाउनलोड गरेर हेर्नुहोला। र सबैलाई परीक्षाको शुभकामना, बेस्ट अफ लक। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। त्यस्तै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। धन्यवाद।